Hello, good morning guys and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ है। अनि तपाईँहरू च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने म चाहिँ पेमा राइड चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। चाहिँ आज मेरो फर्स्ट प्यासेन्जर लिन जाँदैछु। प्यासेन्जर चाहिँ मेरो यतै कतै रातो पुलमा हुनुहुन्छ भन्दै थियो है। ल लिन जाउँ। यो चाहिँ अब मेरो 5 किलोमिटरको छ है। पैसा चाहिँ मैले हाई रेट हानेर चाहिँ 152मा उठाएको छु। 27 रुपियाँ अझै बोनस पनि एड छ क्या। अनि अहिले कति बज्यो होला त? 8, ठ्याक्क 8 बजेर 1 मिनट गएछ है। अनि आज पनि अब त्यही हो, सधैँको राइड कुर्दा ओर्दा राइड नपाएर चाहिँ यही राइड लिएर जाँदैछु म है। अब यो पनि ठिकै छ किलोमिटरको हिसाबले है। बिहानै मैले 7 बजेतिर चाहिँ राइड देखेको थिएँ क्या, 250 300को देखेको थिएँ। तर मैले त्यही त हो नि, अब म रेडी हुँदै थिएँ, खाजा खाँदै थिएँ है, त्यस कारणले एक्सेप्ट गर्नै पाइनँ। मेरो प्यासेन्जर चाहिँ उतै उभिएर बसेको जस्तो लाग्यो मलाई, फोन गर्ने बेला यतै छ भन्दै थियो है। महेन्द्र रत्न क्याम्पस होइन त ब्रदर? ल आऊ प्रवीण होइन त हामी? ल त।
टाइम लागेको तपाईँलाई त
म त भर्खरै निक्लेको ब्रदर, त्यही भएर यार यहीँ नजिकै थियो नि त म। अब पन्जा लाउँदा
चल्दै चल्दैन गर्नुभयो, चल्दै चल्दैन त
चप्पल लाउँदा के गर्दा टाइम लगाइदिइरहेको क्या। अलिक चेन्ज भएको हो गुगल म्याप, कस्तो कस्तो देखेको यार मैले, के हो?
उल्टो देखाइदिन्छ कोही बेला त यस्तो झ्याउ गराउँछ कि
त्यो अलवेज नर्थन भनिराख्नुपर्छ क्या। उल्टो भन्नाले कस्तो उता पछाडि जान्छ देखाउँछ।
पछाडि जाने देखाउँछ, अगाडि जान्छ पछाडि जाने देखाइदिन्छ।
ए तिम्रो त्यो सेटिङ, यो यहाँनिर सेटिङ अफ गर्नुपर्छ क्या। त्यो सेटिङ चाहिँ त्यो नर्थन अप कि के भन्ने हुन्छ क्या, जहिले पनि नर्थ साइड कता फर्किरहन्छ क्या त्यो चाहिँ। त्यो अफ गरिदियो भने चाहिँ ठ्याक्क अगाडि मात्र देखाउँछ। आज अलि म्याप डिफ्रेन्ट देखिरहेको छु मैले यार, किन हो चेन्ज भयो क्या, अपडेट भयो यार। ल कस्तो क्लियर देखायो कि कस्तो देखिरहेको छु मैले यार। चेन्ज छैन ब्रदर, 200 भयो होइन, 400 500 है। ल त ब्रदर है, ल thank you है। ल मेरो चाहिँ यो 152को राइड थियो है, मैले 152 150 लिएँ। अनि यसबाट चाहिँ मलाई 27 बोनस आएको छ क्या। ल अब अर्को राइड हेरौँ है, यसलाई नि कम्प्लिट गरिदिउँ। अनि चेन्ज पैसा चाहिँ बोकेर हिँड्नुपर्छ है। म अहिले चेन्ज नभएको भए मलाई गाह्रो हुन्थ्यो होइन। अनि त्यस कारणले चेन्ज चाहिँ म पुरै 500को 4वटा राख्छु है। अनि 100 100को अझै हजारको, 100 100को 2000को बोक्छु मैले, त्यसरी बोक्छु म। अनि सहिलो हुन्छ क्या, सबै प्यासेन्जरसँग पैसा हुन्छ हुँदैन नि त। अनि जा त्यहाँ पसल नगएर लिएर आइज, साटेर लिएर आइज भन्नु परेन, अर्कासँग मागेर हिँड्नु पर्दैन होइन। बाटोमा कति मैले भेट्छ क्या केटाहरूलाई, पुरा पैसा माग्दै हिँडेर हुन्छ क्या बिचरा। अब चेन्ज गरिदिन्न चेन्ज गरिदिन्न भन्दै हिँडेर हुन्छ क्या। प्रायः म भाटा आयो भने चाहिँ मैले जहिले चेन्ज जति मजाले चेन्ज दिएर पठाइदिन्छु मैले होइन। तर म चाहिँ त्यसरी अहिलेसम्म गएको चाहिँ छैन होइन, जानु पनि नपरोस्, आफै प्रिपेयर भएर हिँड्नुपर्छ क्या। ल यो 80मै गइदिन्छु म उठायो भने है, जोरपाटी चोक भनेको छ, 180मै गइदिन्छु म। ल उठायो भने, यस्तो घटाएर राखेको छ उठायो भने है। अब के गर्ने है। अन्त राइड आज खासै छैन क्या। मैले अब बिहान होइन त्यस्तो कुरेको राइड 1 आवर जति हेरेको राइडै छैन क्या। राइड त छ अब 50 60 100 यस्तो छ। मलाई चाहिँ बिहान चाहिँ अलिक टाढै जानु मन लाग्छ क्या। धन्न मैले यो राइड पाएँ है। यो चाहिँ अब कतिको थियो भन्दा 152को भइहाल्यो होइन। किलोमिटर चाहिँ 6 किलोमिटर पनि थिएन क्या होइन। अन्त एकदम फाइदा छ नि त मलाई। त्यसपछि अझै बोनस पनि आएको छ क्या। अनि फेरि ए अब यो 182को छ, यसलाई लिएर जान्छु म। जोरपाटी चोक भनेको छ है, जोरपाटी ओह्रालो हो कि जोरपाटी चोक हो, त्यहाँ लगिदिन्छु। अनि त्यसपछि रोड खाली हुन्छ, त्यस कारणले मैले अब उठाइदिएँ यार। हाई रेटै त्यति छ त है, के गर्ने भने। अब 10 किलोमिटरको 180सम्म पनि ठिकै हो क्या। अहिलेको इन्ड्राइभको रेट घटाए अनुसार चाहिँ त्यति छ नि त। तर मैले चाहिँ प्रायः अहिलेसम्म चाहिँ आजै हो फर्स्ट टाइम है। फेरि अरू अरू बेलातिर त गरेको थिएँ, तर धेरै दिनपछि चाहिँ आज मैले यसरी घाटा खाएर जाँदैछु क्या। नभए प्रायः मेरो 1 किलोमिटरको 20 रुपियाँभन्दा बेसी नै मैले राइड लिएर हिँडेको हुन्छु क्या। म ठाउँ नै त्यस्तो जान्छु नि त, राइडरहरू धेरै नभएको ठाउँमा जान्छु कि। अब राइडरहरू धेरै भएको ठाउँमा चाहिँ प्यासेन्जरहरूले घटाएर राख्छ होइन, अनि राइडरहरू औडा भएर बसेको हुन्छ, अनि झ्याम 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 उठाइदिन्छ क्या, जस्तो सुकै होस् या गइदिन्छु भनेर उठाइदिन्छ क्या। अनि त्यस्तो ठाउँमा चाहिँ म चाहिँ जाँदिनँ, अनि मैले राइड पनि पाउँदैन क्या, सबै सस्तोमा उठाएर हिँडिदिन्छ है। अनि हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे हुन्छ। फेरि उतै माथि रहेछ प्यासेन्जर मेरो। ल के छ त अब, सामान लिएर जानुपर्ने हो क्या? ल अब यो मान्छे जानुपर्ने हो कि सामान पुऱ्याउनु पर्ने हो? हजुर मै हो।
यहाँ राखिदिँदा हुन्छ।
ए हुन्छ हुन्छ,
उहाँबाट तपाईँको रुट यतै पर्छ कि फेरि के पर्छ? यतै पर्छ भने त्यहाँबाट एउटा सामान ल्याउनुहुन्छ त?
त्यहीँबाट यहीँ हुन्छ।
अँ, त्यहीँबाटै।
त्यही ठाउँमै त्यहाँबाट फेरि अर्को एक्सचेन्ज हो।
त्यहीँबाटै हालिदिनु हुन्छ।
ए
तपाईँको रुट यतै भयो, सजिलो पनि भयो नि त त्यसो गर्दाखेरि।
रुट भन्दा नि अब यतै आउनु पर्ला नि सामान लिएर, के भयो त?
हुन्छ, नम्बर टिप्नु त कति रुपियाँ पे गर्नु पऱ्यो?
हुन्छ, हाम्रो 180 छ, 142 ऊ छ, 180 दिउँ न।
सेवा गरिदिउँ त तपाईँले।
हो हुन्छ, सामान फ्याटफुट्ट दिएर पठाइहाल्छ भने होइन? ए हुन्छ हुन्छ ल, हुन्छ हुन्छ, ए ल
अँ रेडी छ त्यहाँ त्यही भएर मैले बिहानै गरिदिएको कि अहिले फेरि दिउँसो जाम भयो भने उहाँ जानु पनि झ्याउ हुन्छ नि त।
हो नि। ल यहाँ मैले 400 रुपियाँ नि पाइसकेँ है। अब यसबाट नि मैले 200 पाएँ है। अब यो गरेर सामान म त्यहाँ पुऱ्याउने हो, त्यहाँबाट फेरि मैले अर्को लिएर आउने हो क्या, अर्को के अरे सामान फेरि लिएर आइहाल्ने हो यही ठाउँमै होइन। अनि एकदम मजा भयो ल, कुरिराख्नु परेन नि त। ल यहाँबाट अब तुफान गइदिउँ है, अब भित्रभित्रबाट। अब त्यो चोक भनेर लेखाएको छ है, अब कहिलेकाहीँ चोक भनेर त्यो लोकेसनै हुँदैन क्या है। मान्छेहरूले बोल्ने ठाउँ र होइन लोकेसन हान्ने ठाउँ फरक हुन्छ क्या। अनि त्यस कारणले मलाई एकदम डाउट लाग्छ कि अब यो चोक भनेको छ है, चोकै यो ठ्याक्कै चोकै हो भन्छ है। ओहो के भयो बिचरा, सामान पुरै खसेछ यार यो। अझ यस्तो यो उकालोतिर खस्यो भने त हुन्छ नि, अलि रोडतिर खस्यो भने त डह्रो डाइलग खान्छ नि जाम भएको बेलामा यार। यो चाहिँ खानेकुराहरू चाहिँ यो होटेलहरूबाट लिएर आउँछ क्या यस्तो सामानहरू चाहिँ। अनि यो सुँगुरहरूलाई खुवाउँछ क्या, सुँगुरहरूलाई अब कुखुरा सुखुरा के केले खान्छ होला नि। त्यसरी अनि बाटोमा खस्यो भने त औडा हुन्छ नि, अहिले खसिरहेको रहेछ क्या। धन्न जाम साम थिएन है, जाम भएको भए त यति डायलग हान्छ नि त्यसलाई, यो के हो यो के खसालेको यहाँ भनेर। अझ राम्रो रोडतिर खस्यो भने त रोडै फोहोर हुन्छ नि त। ल ठिकै छ, गाह्रो छ गाइस है जिन्दगीमा।
फर्केर चाबेलपट्टि जानेपट्टि एउटा सुन पसल पारिपट्टि हेर्नु त।
पारिपट्टि के चाबेल जानेपट्टि के भन्नु त,
देव सोलुखुम्बु ज्वेलर्स।
के भन्नु पऱ्यो दाइ?
देव सोलुखुम्बु ज्वेलर्स।
ज्वेलर्स।
हजुर।
ए ल ल म आइहालेँ ल। सोलुखुम्बु ज्वेलर्स है, कहाँ छ त त्यो यार? अब त्यो पारीतिरै छ भन्नुभएको छ है। यो हुन्छ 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 ल है, ल हस्। ल यो अब डेलिभरी पनि कम्प्लिट भयो मेरो है। फेरि अर्को डेलिभरी त्यहीँ लिएर जानुपर्ने छ सामान मैले। अब यहाँबाट एउटा गतिलो राइड पाएँ त हुन्थ्यो त्यहीँनिर जाने है। एकछिन कुरौँ। ल यो राइड पनि उठ्यो मेरो है। ठ्याक्कै लोकेसनमै त होला नि है। यस्तो गरौँ न, एकचोटि फोनै गरौँ यार, किनकि म कन्फ्युज छु। कृष्ण मन्दिर नयाँ बस्तीको त्यहीँ हो त, पुलिस बिट रे?
हो हजुर।
त्यहीँनिर हो ठ्याक्कै।
पुलिस बिटभन्दा अलिकति ट्याक्सी पार्किङहरू छ, त्यहाँनिर आउनुहोस् न।
ए ल ल हुन्छ ल। तपाईँ हो र महाराजगञ्ज? होइन है, होइन है, महाराजगञ्ज।
त्यो सेवा मेडिकल
ओ ल ठ्याक्कै यहाँ रहेछ ल। यहाँ ट्याक्सी पार्किङ है। बाटो यतैबाट छ है,
होइन, यताबाट गइ नि हुन्छ।
यताबाट ल जाउँ है। ल बस बस। औ पुलिस बिट कहाँ छ रे ब्रदर यहाँनिर?
ए अगाडि हो।
मैले कस्तो बिर्सेँ क्या यहाँनिर यार। ए यही है। ल
यहीँ जस्तो छ,
यतै रोकिदिउँ है। यतैतिर छ,
देखेँ मैले।
देख्यो? ए ल ए अँ त ब्रदर है। ल thank you. Hello, तपाईँ ठ्याक्कै कहाँनिर हुनुहुन्छ?
ए लोकेसन कला केन्द्र कि?
ए त्यही ठ्याक्कै लोकेसनमै हो नि है। ए ल हस् हस्। ए ल
ए म तलबाट आउँदैछु त्यो ओह्रालोबाट, उकालोबाट।
हजुर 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 हजुर।
तपाईँ त्यहाँ आइपुग्नु न है।
ए ल ल हुन्छ। मलाई अब यो म चोकमा छु, हल्का जाम हुनसक्छ है त।
तपाईँ त्यो ऊबाट छिर्न मिल्दैन,
हजुर कहाँबाट भन्नु त?
त्यो इलिस स्कुलबाट?
इलिप्स स्कुल। हजुर हजुर इलिप्स स्कुलबाट जाने हो।
अँ त्यहाँबाट छिर्नु भयो भने ठ्याक्कै त्यहाँ छिर्न साथै त्यो गली साथै बस्नु भने म त्यहीँनिर आउँछु।
ए ल हुन्छ हुन्छ ल ल ल भइहाल्यो त। उताबाट यताबाट छिर्ने बाटो रहेछ नि त। इलिप्स स्कुलबाट भनेको छ है, ठ्याक्कै त्यहीँ पुग्दो रहेछ। ल ठिकै छ, जाममा बस्नु परेन नि त, नभए त्यहाँ लास्टै जाम हुन्छ क्या। ल हामी यतै निक्लेर जाने हो। ए ल हुन्छ, बस्नु ल, बस्नु बस्नु हो। ए ल ल हस्, thank you. ल मेरो यो 90को राइड थियो है, त्यसले चाहिँ 100 दिनुभयो। ल ठिकै छ। ल यो पनि एड। अब चाहिँ के गरौँ यार, सामान पुऱ्याउन जाउँ कि? 9 कति 1 घन्टा त भयो है। ल छोडिदिउँ, यो सामानलाई पुऱ्याइदिउँ है। यसले गर्यो, यो सामानले गर्यो भने म अलि लेट हुन्छु। म झ्याम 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 राइड भ्याइदिनु पऱ्यो है त। यो अब सामान पुऱ्याइदिन्छु म, त्यसपछि आनन्दले आफ्नो राइड लिएर जहाँ मन लाग्छ त्यहीँतिर जान्छु है त। अँ ल हुन त, अँ ल हस् है, ल हस्, thank you.
ल फाइनली एउटा अब यो डेलिभरी नि बल्ल भ्यायो है। अब हेरौँ, अब चाहिँ मजाले राइड हेरौँ यार अब, किनकि म टायर्ड भइसकेँ त्यो राइड हेर्दा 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 क्या यो ठाउँको लागि क्या। यो राइडबाट चाहिँ मैले कति कमाएँ त, अब 200 त भइहाल्यो, यो 180को थियो अनि मलाई 200 दिइहाल्यो होइन, 200 भयो, 400 अप एन्ड डाउनको 400 भयो। त्यसको बिचमा मैले अनि 150को अनि 250 पनि राइड गरेँ, अनि सबै टोटल गरेर हुन्छ 650को चाहिँ मैले आज अर्न गरेँ एउटा डेलिभरीबाट है त। ल अब अर्को राइड हेरौँ, मजाको राइड, किनकि म कति राम्रो राम्रो राइडहरू थियो क्या, मैले मिस गरेँ क्या त्यो बाटोमा कति राम्रो राम्रो राइड देखाएको थिएँ होइन। अब बरु यो सामान छोडिदिन्छु अनि आनन्दले हिँड्छु म अब भनेर चाहिँ अब अरू राइड हेर्छु म है। शङ्करदेव क्याम्पस नजाउँ। कति बजी म है 40मा निक्लेको थिएँ यार। कतिमा निक्लेँ म है त्यहाँ, यहाँबाट 8:40मा निक्लेको, एक घन्टा 10 15 10 11 12 मिनट कति भयो है। अब राम्रो एउटा ठाउँ हेरौँ अनि टक्क मजाले बसौँ, रोक्न मिल्ने ठाउँमा है, फेरि जहाँ पायो त्यहीँ रोक्नु पनि हुँदैन। फेरि अस्ति कहाँ एउटा भिडियो भाइरल भइरहेको थियो क्या, बालाजु बिजी मलको यता अपोजिटतिरै कता कुन चाहिँ साइडतिर हो क्या, त्यो मेन रोडको साइडमा कता बसिरहेको थियो, आएर चिट काटेछ क्या ट्राफिकले, त्यस्तो हुन्छ क्या। तर खासै यहाँतिर त त्यस्तो प्रब्लम हुँदैन है। मेन अब एकदम त्यो धेरै एकदम बिजी रोडतिर चाहिँ त्यस्तो हुन्छ क्या, रोकेर बस्यो भने चिट काटिदिन्छ क्या। अब अघि म मेरो फर्स्ट राइड चाहिँ अघि यहीँसम्म थियो, म फेरि यहीँ आइपुगेँ है डेलिभरी गरेर चाहिँ। हेलो हेलो,
हजुर,
ए तपाईँको के सामान लिएर जानुपर्ने हो?
कपडा हो दादा,
ए कति अगाडि अटाउँछ नि होइन?
अगाडि अटाउँछ।
ए ल ल म आइहालेँ ल है। ल कपडा लिएर जानुपर्ने रे है। अब ल ठिक छ, मैले सोधेको कपडा मात्र हो भनेको छ। ल जाउँ न त है। अब किनकि धेरै सामान भयो भने चाहिँ म चाहिँ बोकेर हिँड्दिनँ क्या, मलाई एकदम झ्याउ लाग्छ सामान बोकेर हिँड्न है। म त यहाँ होलसेलतिर आइपुगेँ है। अब यहाँबाट यो बोरा नै भिराइदियो भने त तनाव पो हुने भयो त यार। यहाँ त ऊ यस्तो यस्तो पोका भिराइदिन्छ क्या मान्छेहरूले, भर बोकेर गयो नि त्यस्तो पोका भिराइदिन्छ। ओ गड, कस्तो छ होला त यो सामान हेरौँ है। सानो भए त राम्रो हो है, ठुलो भयो भने चाहिँ तनाव। ल ठिकै छ, हेरौँ कतिको छ सामान। यस्तै पोका पाकी हो क्या, मलाई चित्त बुझ्ने भयो भने लिएर गइदिन्छु, नभए चाहिँ म क्यान्सल गरिदिन्छु है। के छ सामान भन्नु त? अटौला त यो
त अटाउँछ।
अगाडि अटिहाल्छ नि भारी धेरै
त ट्याक्सीमा पो हालेर लग्नुपर्छ त, अनि त्यो मिल्दैन फेरि लग्नु न, त्यो मुनि गरेर गर्नुपर्छ। मेरो फेरि मोबाइल मिल्दैन।
होइन, त्यो मोबाइल निकाल्नु मिल्दैन भने त्यहीँ एट्याच गर्दै
छिर्छ छिर्छ, डबल टेप हो।
त्यो डबल टेपले हो।
म त सामान मात्र होला भने त टाइच यस्तो झ्याउ हुन्छ क्या फेरि।
सामान
मेरो स्कुटर त अनि भरिया दाइले बिसाउने भारी भइहाल्छ नि फेरि, मान्छे यत्रो घाङ्ग्राङ्गा गरेर हिँड्नुपर्छ क्या। ल अब अनि यसरी म एक्सिडेन्ट भयो भने त कसको जिम्मा?
न तपाईँको एक्सिडेन्ट
केही हुँदैन, अहिलेसम्म त गइरह हो।
अहिलेसम्म हुँदैन, भएपछि बल्ल हुन्छ है, भयो भन्ने हुन्छ नि। किन एक्सिडेन्ट हुन्छ चान्सेस हुन्छ भन्दाखेरि यस्तो गर्ने बेला चाहिँ एक्सिडेन्ट हुनसक्छ क्या।
अब गर्नु त
अब यता मोड्नु पऱ्यो नि त, म मोड्ने बेलामा अड्क्यो भने चाहिँ हुन्छ क्या।
चिप्लिन्छ यो कपडा हो।
सामान चाहिँ त्यही भएर लिमिटेड बोक्नुपर्छ क्या, थोरै थोरै कारणले गर्दा अब एक्सिडेन्ट भयो भने अर्को आपत हुन्छ क्या।
के गर्नु अहिले यही गर्नु, त्यो लिएर जानु होइन, नत्र त्यो पछि गर्नु।
ल अब म खुट्टा कहाँ राख्ने होइन, त्यस्तो हुन्छ क्या। सामान चाहिँ नेक्स्ट टाइम चाहिँ अलिक कम बोकेर हिँड्नु है। ल बस्नु त।
सामान त फेरि छ है, अब त्यति कहाँ त के गर्ने त त्यो
अब त नबोक्दै राम्रो हुन्छ होला,
एउटा सानो झोला छ क्या, अनि यहाँ
मिल्दैन अब त, यति मात्रै यति ठिक हुन्छ। अब खुट्टा अब यसरी यसरी राख्नु पऱ्यो, यसरी हिँड्नु पऱ्यो फेरि है त। ल
बिचमा राख्न मिल्थ्यो नि, हेर्नु न म
हजुर, कत्रोको पोका कत्रो छ भन्नु त?
दुइटै अगाडि अटाउँछ, योभन्दा सानै छ,
ए यत्रो यत्रो कत्रो यत्रो छ हो? योभन्दा सानो भए त कहाँ अटाउँछ त अनि।
त्योभन्दा अलिक सानै छ क्या।
हजुर 201 रुपियाँ भएको छ।
201 रुपियाँ हुन्छ, 80 रुपियाँ।
हजुर हेर्नु न, हेर्नु म के भन्नु,
सामान पनि गएन, अनि 160 हो अहिले त
म त्यस्तो किचकिच गरेन नि दिदी। कहाँ 160मा जान्छ दिदी यो? 160मा जाने सामान मात्र डेलिभरी गरे भए चाहिँ हुन्थ्यो होइन। अब यत्रो सामान बोकेर गएर फेरि
सामान राखेर अनि यहाँ जानु पनि
हो, तपाईँ त्यस्तो गर्दा चाहिँ हुन्थ्यो बरु।
फिर्क्यौँ न त त्यसो छ।
हजुर त्यस्तो गर्ने फेरि यस्तो फेरि मैले पछाडि बाँधेर हिँड्दैन नि त सामान फेरि, त्यस्तो छ क्या। किनकि म चाहिँ रिस्क लिँदिनँ क्या। अब जब यसो 1-2 सय रुपियाँको लागि आफ्नो ज्यानै लड्यो भने, केही भयो भने होइन, बाटोमा सामानै खस्यो भने झ्याउ हुन्छ नि त, पैसा नै ठुलो कुरा होइन फेरि। अनि म चाहिँ सानो सामानहरू राखेर हिँड्छु, टन्न सामान एकचोटि टक्क राखेर अर्डर लिएर होइन झ्याम्म ट्याक्सीमा पठाइदिनुपर्छ क्या। गरुङको सामान त होइन यो होइन, साइज चाहिँ ठुलो भयो क्या। अब कहिलेकाहीँ अब यसरी यसरी मोड्ने बेलामा त्यो यो नै अड्क्यो भने झ्याउ हुन्छ।
हो हो, सामान चाहिँ हुन्छ, त्यो त बुझ्नै पर्छ।
हजुर, कुन बेला के भइदिन्छ क्या, आफू फ्याट्ट चलाउने बेला
लाने भनेको थियो कि लाने?
लगिन्छ, लग्न त त्यसरी लग्छ क्या मान्छेहरूले, अगाडि पछाडि राखेरै हिँड्छ नि। कचार्नु कचार्नु, अब यो खै त प्लास्टिक फुटाल्नु पर्ने हो कि के हो यार। जबरजस्ती कोचा छ है, यसमा तान्नुपर्छ क्या, अन्त आउँछ।
आउँछ क्या, एक एकवटा निकालेर त साँचो हुँदैन अनि।
ल ल भयो,
यो माथि तल त त्यसलाई ल्याएर त्यसलाई आउँछ हौ।
निकाल्ने।
धेरै दुई दुईवटा ल्याउने गरेको थियो अरे।
ल त्यो राइड पनि कम्प्लिट भयो है। सामानै धेरै यार, गरुङको त थिएन तर एकदम त्यो नअटाउने क्या स्कुटरमा, अब कहाँ अटाउँछ त्यस्तो सामान यार। ल यो राइड पनि कम्प्लिट है। अब अर्को राइड हेरौँ। जब यो मान्छेहरूले स्कुटर ओन्ली भनेर लेख्छ नि, त्यस्तोमा चाहिँ एकदम धेरै यो सामानहरू धेरै हुन्छ क्या। अनि त्यस कारणले मलाई थाहा थियो यो, मैले चाहिँ राइड नपाएको कारणले गर्दा त्यो लिएर हिँड्नु पऱ्यो क्या। किनकि स्कुटर ओन्ली भनेर सामान चाहिँ मेन्सन गर्दैन क्या फेरि, सामान किनकि धेरै हुन्छ नि त, अनि त्यहाँ आएर क्यान्सल गर्दैन भनेर मान्छेले सामान चाहिँ मेन्सन गर्दैन होइन, सामान यति छ यति छ भनेर भन्दैन होइन, अनि स्कुटर मात्र चाहियो भन्छ क्या फटा मान्छेहरू। खासै गरुङको त थियो नि तर सामान चाहिँ भरि थियो कि, अझ पछाडिपट्टि राखेर लिएर आउने भनिरहेको थियो, हुँदैन भनिदिएको क्या। कहाँ एउटा मात्र राइड गर्नुपर्ने भए पो त अब कति राइड गर्नुपर्छ हामीले होइन। अनि एउटै राइड गरेर ढाँड दुखाएर यस्तो गरेर कक्रेर चलाउनु भन्दा त हुँदैन भनिदिएको मैले, अनि त्यही भएर। ल मेरो एउटा 230को राइड उठाएको छ है। यो चाहिँ 200को थियो, मैले चाहिँ हाई रेट हालेर 230मा उठाएको चाहिँ यो 12 किलोमिटर कति छ यार, अनि ठिकै छ है। ल लिन जाउँ प्यासेन्जरलाई, प्यासेन्जर पनि नजिकै छ फेरि, यतै कतै नजिक छ है। यता राइट त छ होइन, यो कपनतिर राइट त छ तर सबै उतातिर छ क्या। यो कहाँ भन्छ यसलाई, यो उता एकदम यो हाइवेतिर छ क्या, हाइवेतिर भन्दा नि एकदम त्यो क्राउड हुने ठाउँतिर, मान्छे धेरै हुने ठाउँतिर छ क्या, मेन रोडतिर क्या। अब यो कोही जानुपर्ने छ तिलगङ्गा जानुपर्ने छ होइन, कोही उता फेरि यो के भन्छ यसलाई डिपार्टमेन्ट अफ पासपोर्ट छ नि त्यहाँनिर, त्रिपुरेश्वर हो, त्यस्तो त्यस्तो ठाउँतिर छ क्या, दिल्ली बजारतिर। त्यस कारणले चाहिँ म चाहिँ त्यहाँतिर गएन है। म चाहिँ यता आएको छु यो प्यासेन्जरलाई लिनलाई। कहाँ छ त यादव? हामी बलकोट जानु पऱ्यो नि त दाइ, बलकोट जानु पऱ्यो होइन त? हजुर हजुर,
बालकोटबाट अलिकति अगाडि ठ्याक्कै ल कलेज छ नि, हुन त वल्लो बाटो देखाउनु भने त वल्लो बाटो जाँदा छिटो रहेछ है, कोसलटारबाट भित्र छिरेर
ल ल कलेज, हजुर हजुर हजुर। हामी कताबाट यताबाट निक्लिने हो?
यताबाट
यतैबाट हो। ल
भक्तपुर जानु त यता भक्तपुर हो त, अनि यता कता घुम्नुहुन्छ?
ए भक्तपुर तपाईँले हाइवेमा त जानुभएको छ क्या हो?
ए हो र, ल ल ल
अँ भित्रबाट अलिक छोटो छ, प्लस अब जाम पनि हुँदैन है।
ल ल ल ल ल
अब यताबाट कता हो दाइ? यतै हो। ए ल हस्,
कोही आयो भने जानु, नभए म 10 मिनट निस्किन्छु यहाँबाट। सिंहदरबारसम्म कति उठ्छ म है।
ए हुन्छ यतै हो। ल हुन्छ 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 हजुर।
म भित्र निस्किन्छु।
ए होइन होइन, म अब खै हेरौँ। हुन्छ ल हुन्छ हुन्छ। 40 50 300 समाउनुहोस् त यो है। ल हस्। ल मेरो चाहिँ एउटा राइड उठाएको छ है, यो चाहिँ स्मल प्याकेट लिएर जानुपर्ने भनेको छ। ल लिन जाउँ। यो 9 9 8 कि 9 किलोमिटर कति छ है यो चाहिँ। पैसा चाहिँ 207 दिएको छ, क्युआर पेमेन्ट भन्दैछ। ल लिन जाउँ है, प्यासेन्जर पनि खासै टाढा छैन, यतै 500 मिटर कति देखाइरहेको छ। ल जाउँ, यो डेलिभरी पनि गरौँ।
You have dialed did not answer.
Hello hello, म लोकेसनमा आइसकेँ है।
Hello, हजुर, आइपुग्नु भयो?
हजुर हजुर, म बाहिरै छु।
कहाँ हुनुहुन्छ? ए भयो भयो, मैले देखेँ।
ए ल हस्, कता?
यता हो भाइ, यता।
ए ल खैदिनुहोस् त, एउटा यो मात्रै हो, ठ्याक्कै त्यही ठाउँमै हो है।
कृष्ण अटो ट्र्याक्स अटो माइतीघर मण्डलामै छ।
ए ल हुन्छ हुन्छ, ए ल हस् हस्। फोन नम्बर राखिदिनु भएको छ नि है?
मोबाइल नम्बर टिप्नु न,
अँ ए छैन यसमा?
9861 हुनुपर्ने हो।
अँ छ होला, रोक्नु ल। ल यताबाट जाउँ।
अब यहाँबाट त त्यहाँ गइन्छ है, त्यहाँबाट चाहिँ अब राइड पाउला कि नपाउला, पाउनु त अब इन्डियामा जहाँबाट पनि राइड पाइहाल्छ, तर भयो नि यसो ढिलो चाँडो भन्ने मात्रै हो है, अनि जाम हुन्छ हुँदैन भन्ने मात्रै हो। ल ठिक छ, अब यहाँबाट सिधै गइदिउँ है। जाबा पुऱ्याउनु पर्ने कति किलोमिटर छ हामी यहाँ? यो 9 किलोमिटर मात्र छ है। यहाँ चाहिँ लोकेसन किन यस्तो टाढा देखाएको यार मलाई बाटो चाहिँ। यहाँबाट 8 किलोमिटर छ है। ल पुऱ्याइदिउँ, अब सिधै खोलै खोला जाने हो है, डाइरेक्ट जाम हुनेकै। अब यही माइती घरतिर पुग्न लागेपछि मात्र जाम हुने हो बानेश्वरबाट निक्लेर, नभए यहाँबाट पुरै खाली छ रोड। अब ल अब एकछिन पछि अपलोड गर्छु म है त। के हो यहाँ हेलमेटै हेलमेट छ त यार। ल डेलिभरी चाहिँ यो फोन गर्नुपर्ने, कृष्ण अटो लिङ्क यहीँ रहेछ, माइती घर। ल कृष्ण अटो लिङ्क यहीँ रहेछ। ल
ए म अस्ति मैले सबै मोबाइल यार दिमाग खराब गर्नु यार।
चल्दैन?
रोक्नु, क्यास ल्याइदिन्छु।
ल थापाथली कतातिर हो? उतातिर हो क्या यार म जानुपर्ने? उतातिर ब्रिटिस कलेजतिर रहेछ सायद। यो ब्रिटिस कलेजको बाहिरतिर जस्तो लाग्यो। अब यस्तो झ्याउ छ यो नि, यो थापाथली ब्रिटिस कलेज चाहिँ गाइज नआए नि हुन्छ यार। अब बिचरा अब स्टुडेन्टहरूलाई चाहिँ ल ल thank you, स्टुडेन्टहरूलाई चाहिँ गाह्रो हुन्छ होइन, तर अति क्या त्यो ठाउँ नै त्यस्तो छ, औडा छ, घुमाउनु मिल्दैन। म त्यहाँ कहाँ गएर कहाँबाट घुमेर आउनुपर्छ क्या म। ठिक छ अब है, त्यही पनि जाउँ। अब यहाँबाट यहीँ छु नि त म, अनि त्यस कारणले चाहिँ म जानु लाग्यो है। अरू ठाउँमा भए चाहिँ म जाँदैन थिएँ थापाथलीमा त। थापाथली चाहिँ मलाई मनै पर्दैन है। यो सायद ब्रिटिस कलेजको बाहिरै होला सायद मेरो प्यासेन्जर, त्यतै छ जस्तो लाग्यो मलाई। यही हो यो थापाथलीको ब्रिटिस कलेज चाहिँ यो ट्रेड टावरभित्र छ क्या, यहाँभित्र छ क्या। दीक्षा दीक्षा दीक्षा, ल आऊ, ल बस बस, ल जाउँ। यहाँबाट फेरि अब पुरै घुम्नुपर्छ यार यहाँबाट। तिमी यता कलेजमा पढ्छौ हो?
हजुर।
त्यो ब्रिटिस कलेजमा होला होइन?
हजुर।
ए अनि इन्ड्राइभ पाइन्छ त त्यहाँनिर? यताबाट जान त पाउँछ होला, आउनु बेला चाहिँ पाउँदैन होला है। एकदम घुमाउनु पर्छ क्या यहाँतिर।
कलेज।
अँ लोकेसन त्यस्तो भएर मान्छे आउँदैन क्या यहाँतिर। अनि बिचरा के गर्छ होला भन्छु क्या म, एकचोटि आएको मान्छे आउँदैन क्या। यतै हुन्छ। ल ल ल चेन्ज पर्दैन। ल हस्, thank you. ल एउटा मेरो 5.5 किलोमिटरको राइड उठाएको छ है, 116मा उठाएको छ। यो चाहिँ हाइरेट हानेर चाहिँ मैले 16मा उठाएको थियो है। 80-90 कति थियो यो होइन, मैले चाहिँ धेरै हाइरेट पनि हानेन, 116 मात्र हानेँ है। प्यासेन्जर चाहिँ यतै कतै उता चोकतिर छ, ल लिन जाउँ। यो जानुपर्ने चाहिँ बालाजु माथितिर छ। हेलो,
ए तपाईँ कहाँ
म ठ्याक्कै लोकेसनमा आइसकेँ।
यता तल पार्किङ छ नि त्यो सनराइजको।
हजुर हजुर,
हो त्यहीँ।
पार्किङमा पो हो तपाईँ? लोकेसन त यता देखाएको छ नि त, अनि यो मुनितिर ओह्रालोमा देखाएको छ।
यता पार्किङमा।
पार्किङमा हो। अब यसको पार्किङ कहाँ छ त फेरि? अब पार्किङ त पार्किङ त हो त होइन। यो लोकेसन तिमीले जहाँ कहाँनिर छ तिम्रो हेर त, म ठ्याक्कै त्यहीँनिर छु अहिले। यो पार्किङ नै होला यो है त, हेर त यसको पार्किङ यही त होला नि होइन र? यही हो पार्किङ, यो त हो नि सनराइजको पार्किङ। तपाईँ हो?
हजुर।
तपाईँ हो?
के?
होइन, यसको पार्किङ कहाँ छ यो यसको सनराइजको? यही त हो नि होइन, अर्को छैन है? कता छ? ए हो, म त यहीँ छ पार्किङ, फेरि मान्छेलाई सोधेको यही हो भन्छ क्या। बस्नु ल,
कति उठ्यो?
तपाईँको 115 है।
म क्यान्सल गरिदिनु ल म।
हजुर क्यान्सल गर्नुहुन्छ? रोक्नु, म यो कम्प्लिट गरिदिन्छु बरु है, क्यान्सल नगरौँ ल नि है। ल यतै हुन्छ है।
अँ, यहीँ रहेछ।
ल यो समात्नुहोस् त। ल ल 7 किलोमिटरको छ है, गङ्गालाल हस्पिटल जानुपर्ने छ। 142को छ है राइड यो चाहिँ। ल घर गइदिउँ भनेर सोचिरहेको थियो, राइड उठिहाल्यो फेरि है। अब एक गङ्गालाल हस्पिटलबाट घुम्दै आउनु पर्ला जस्तो छ।
आज खासै अब मान्छे छैन कि, आज थर्सडे हो नि त, त्यही भएर मैले खासै राइड देखेको पनि छैन है। राइड त अब मैले पाउनु त पाइरहेको छु, तर हुन्छ नि अरू बेला जस्तो एकदम फ्याट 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 पाउने हुन्छ नि, त्यस्तो चाहिँ छैन। आज भोलि अब पर्सि त्यस्तै हो, आइतबारबाट फेरि एकदम मजाको राइड हुन्छ है। मेरो बोनस चाहिँ सकाइहाल्नु पर्ने छ क्या, अझै 400 कति छ है, हुन त 2 दिनमा सकिन्छ 2000को दरले। हेरौँ। जिम्बो शिलाजित भ्याउनु भयो, ल ल जाउँ है।
कति
142, 140 रुपियाँ दिनुहोस्।
लिनु
सामान त यो भयो है। 2:15 भयो ठ्याक्कै है। अनि बिहान चाहिँ मैले कति बजी राइड स्टार्ट गरेँ यार, 8 बजी, 8 बजीतिर मैले राइड स्टार्ट गरेँ होला, अहिले 2 बज्यो। हिजो 6 घन्टाको अर्निङ भनौँ, हिजो बरु 6 घन्टामा मैले 2000 कमाइसकेको थिएँ अस्ति यार। 1600 छ यहाँनिर, 16, 17, 1800। आजको अर्निङ चाहिँ मेरो 1800 हुन्छ है। 200 चाहिँ मेरो अफलाइन छ नि त, 200 चाहिँ मेरो बिहान त्यो डेलिभरीको अफलाइन भएको कारणले गर्दा चाहिँ 1800 हुन्छ गाइस। ल राइड चाहिँ आज खासै छैन है, आज चाहिँ अब थर्सडे भएर नि होला है, राइड चाहिँ खासै छैन। अब सर्ट राइडहरू गए त यताउता हुन्छ है। मैले चाहिँ सकेसम्म म घर जाने बाटोकै राइड हेरौँ भनेको, त्यो राइड नै मैले भेटिनँ क्या। सो अब आजलाई चाहिँ अब यति नै गर्नु पर्ला जस्तो है आज। अब त्यही गाइज, अब आजको अब अर्निङ चाहिँ 1800 भयो भन्दै म चाहिँ राइडलाई आज यहीँ समाप्त गर्न चाहन्छु है। भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु भन्दै आजलाई यति नै guys. Bye bye, take care, ride safe, see you in the next vlog है त। ल अब पेट्रोल हालौँ है। पेट्रोल चाहिँ म अब 500को मात्र हाल्छु, हिजोबाट हालेकै छैन यार। हिजो पनि 1000 रुपियाँ त कमाएँ है, तर पेट्रोलै हालेको थिएन क्या। अब आज चाहिँ हालिदिउँ 500 त, ल 500 है। आजलाई यति नै। ल गाइस, 500को पेट्रोल पनि हालियो। अब भोलि फेरि अर्को भ्लगमा भेटौँला है त।